आज 4 दिन भयो 3 वर्षीय बालिकाको न्यायको लागि दिनरात यत्रो घामको रापमा बसिरहेका छन्। अहिले पनि आफ्नो बालिका त गयो गयो, अब अन्य गरिमा जस्तो निर्मला जस्तो बालिकामाथि अब यस्तो घटना नहोस् भनेर एउटा कडा कानुनको माग गरेका छन्। एउटा 3 वर्षीय बालिकाको करणीपछि निर्मम कर्तव्य गरिएको छ। आज 4 दिन भयो यी हजारौं महिलाहरू एउटा 3 वर्षीय बालिकाको न्यायको लागि दिनरात यत्रो घामको रापमा बसिरहेका छन्। तर तिम्रो सरकार, तिम्रो मन्त्रीहरू अहिलेसम्म यो ठाउँमा के भएको भनेर आएर बुझ्न सकिरहेका छैनन्। अहिले पनि आफ्नो बालिका त गयो गयो, अब अन्य गरिमा जस्तो निर्मला जस्तो र अन्य सानो सानो बालिका जो अकालमा आफ्नो यो दुनियाँबाट आफ्नो ज्यान गुमाउनु परेको छ, त्यस्तो बालिकामाथि अब यस्तो घटना नहोस् भनेर एउटा कडा कानुनको माग गरेका छन्। आफ्नो छोरी त गयो गयो, अब अन्यको छोरीको लागि यी परिवारले कानुन बनाउनुपर्छ भनेर माग गरिरहेको छ। त्यसमा ध्यान दिनुपर्छ कि पर्दैन? यो कति गम्भीर विषय हो। एउटा 3 वर्षीय बालिकामा त्यसरी क्रूर शोषण गरेर हत्या गरिएको छ, यो सामान्य विषय होइन। अब यी आन्दोलन कति बेला कहाँ पुग्छ कसैलाई थाहा छैन। आज 4 दिन भयो, 4 दिनबाट यी महिलाहरू यी घामको रापमा बसिरहेका छन्। यसलाई खयाल ठाठा गरेर मजाले एसी रुममा बसेर यसको वार्ता हुँदैन। यो ठाउँलाई राजनीतिक दलको अखडा बनाइएको थियो। अन्तिममा यहाँको स्थानीय र परिवारजन मिलेर यहाँ राजनीतिक हुनुहुन्न, यो विशुद्ध एउटा बालिकाको न्यायको माग हो र अब यो देशमा यस्तो घटना नघटोस् भनेर कडा कानुनको माग गरिएको हो। यो विषयलाई राजनीतिकरण गर्न खोजिएको छ। यो ठाउँमा राजनीतिकरण होइन। 3 वर्षीय बालिकाको त्यो अनुहार हेर्नुहोस्, त्यो अनुहार हेरेर यो देशमा अझै पनि यस्तो घटना नहोस् भन्नको लागि यो परिवारले यो यस्तो किसिमको क्रूरतापूर्वक हत्या र बलात्कार गर्नेलाई फाँसीको सजाय पाउनुपर्छ भनेर परिवारको माग हो। आफ्नो बालिकाको लागि अब होइन, अबदेखि यस्तो घटना नघटोस्, अबदेखि कुनै पनि बालिका निर्मला पन्त र गरिमा चौधरी नबनोस् भन्नको लागि कानुनको लागि माग गरिएको हो। यो सामान्य विषय होइन, यो देशको भविष्यको विषय हो। यसमा सरकार गम्भीरतापूर्वक सोचेर यो ठाउँमा सरकारको गृह मन्त्रालय र कानुन मन्त्रालय आएर कि लिखित प्रतिबद्धता गरेर यो समस्याको समाधान गर्न सकिन्छ। मधेस प्रदेशमा अहिले आगो बलिरहेको छ। मधेस प्रदेश जलिरहँदा कसैलाई मतलब छैन। आजै यो घटना अन्य ठाउँमा भइदिएको भए आज गृहमन्त्री एक दिनभित्रमा पुग्नुहुन्थ्यो, तर आज 4 दिन भएको छ। 4 दिनमा यो घामको रापमा बस्दाखेरि मानिसको अवस्था के भएको होला हामी अनुमान गरौँ। हामी 1 घन्टा उभिँदा हाम्रो हालत यो भएको छ भने यी मानिसहरू 4 दिनबाट यहाँ बसिरहेका छन्, यिनीहरूको हालत के भएको होला? सामान्य बाघ छ, पीडितलाई न्याय पाउनुपर्छ। यी नागरिकहरू तपाईँको नागरिक होइनन्। आज गृहमन्त्री र कानुन मन्त्रीको खोजी भइरहँदा कहाँ छन् तपाईँको गृहमन्त्री र कानुन मन्त्री? यी सबै नागरिकहरू तपाईँको नागरिक होइनन्, यी सबै तपाईँको नागरिक होइनन्। यी नागरिक तपाईँको हो भने गृहमन्त्री र कानुन मन्त्री आउनुपर्छ कि पर्दैन? अहिले पनि सरकार भएको अनुभूति यो मुलुकमा जनताले कहिले पाउँछन्? 2/3को मत दिएर तपाईँहरूलाई सरकारमा पठायो र अब 2/3को सरकारले पनि यो मुलुकमा सरकार छ भनेर अनुभूति भएन भने कहिले हुन्छ? उहाँहरूको माग सामान्य छ, तपाईँहरूको माग सामान्य छ, तर सरकारले पुरा गर्न सकिरहेको छैन।
भोलि 9 बजेसम्म
छैन, हामी जबसम्म बालेन सरकार र हाम्रो सुदन गुरुङजी आएर जबसम्म हाम्रो माग ठुलो छैन।
पनि बन्द हुनेछ। कुनै पनि दबाउन पाइँदैन।
एउटा बालिकाको आमाको भनाइ के छ भने मेरो निर्दोष छोरी मृत्यु भएछ, मेरो काखमा खेलिरहेको छोरीको मृतक भएछ, मलाई मृतकलाई उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
पार्टीको झोला घरमा छोडेर तपाईँ राजनीतिक विज्ञ हुनुहुन्छ भने हाम्रो साथमा आएर उभिनुहोस्। यो राजनीति गर्ने समय होइन।
उहाँहरू यहाँ आएर केही दुई शब्द भेटेर बोल्नुपर्ने उहाँहरूको एकदम ठुलो उहाँहरूको आशा छ।
कुनै पनि पार्टीको झोला तपाईँले घरमा छोडेर हिजो बेलुका जे भयो भयो, म तिमीहरूको साथमा छु भनेर छेउमा आएर उभिने सामर्थ्य राख्नुहुन्छ भने हामी तपाईँलाई स्वीकार गर्न सक्छौँ।
मृतकको आमा बुवाले उहाँसँग भेट्ने एकदम ठुलो आशा गर्नुपर्छ। जसरी हुन्छ उहाँ आएर मृत्यु जुन बालिकाको जसरी हत्या गरिएको छ त्यही हिसाबले उहाँले जो बलात्कारी छ त्यो सेभ भएर चौ भन्दै दुई शब्द यहीँ टुम्याउन चाहन्छु।
हामी सङ्ख्यामा कम होलाौँ, तर हामीलाई तपाईँको पनि साथ र सहयोगको खाँचो छ। कृपया झोला घरमा छोडेर कुनै पनि राजनीतिक स्वार्थमा यहाँ जोडिन
यी महिलाहरूको घाँटी सुकिसकेको छ।
गरिमालाई देखाउन पाइँदैन, बालिका मार्न पाइँदैन।
आम नागरिकलाई हेर्नुहोस्, सामान्य माग छ, उहाँहरूको घाँटी सुकिसकेको छ, तर सरकारको आँखा पुगिरहेको छैन।
राजनीति हस्तक्षेप चाहिँदैन, राजनीति हस्तक्षेप चाहिँदैन।
सामान्य माग छ उहाँहरूको, सामान्य माग छ।
हाम्रो कानुन हामीलाई परिवर्तन भएको हेर्नु छ।
यी महिलाहरूलाई हेर्नुहोस्, यी बालिकाहरूलाई हेर्नुहोस्, उहाँहरूलाई हेर्नुहोस्, उहाँहरू तपाईँको आम नागरिक हो कि होइन?
एकजुट भएर आवाज लगाउनु। बाह्रबाटै नयाँ कानुन
आम नागरिक तपाईँको नागरिक हो भने सरकार आउनुपर्छ कि पर्दैन?
यहाँ चाहियो, बालेन सरकार यहाँ चाहियो, बालेन सरकार यहाँ चाहियो, गृहमन्त्री यहाँ चाहियो, गृहमन्त्री यहाँ चाहियो। राजनीति हस्तक्षेप चाहिँदैन, महिला प्रतिनिधि चाहिँदैन, महिला प्रतिनिधि चाहिँदैन,
एउटा यी सानो बालिका हेर्नुहोस्, अब मेरो भविष्य यस्तै गरिमा जस्तो नहोस् भनेर यी बालिका पनि आन्दोलनमा छिन्।
हस्तक्षेप गरिमा
गरिमालाई न्याय दे भनेर यी सानो बालिकाले भनिरहेकी छिन्, आफ्नो आफ्नो भविष्यमा यस्तो घटना नघटोस् भनेर उनी माग गरिरहेकी छिन्।
चाहिँदैन।
यो सामान्य विषय होइन, यसलाई सामान्य विषय नबनाइयोस्। क्रूर अपराधपछि हत्या गरिएको छ, यो सामान्य विषय होइन।